पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र तपाईहरू जुन जुन क्षेत्रमा हुनुहुन्छ तपाईहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। यदि तपाईँ पहिलोचोटि हुनुहुन्छ भने तपाईँको सरसल्लाह र सुझावको म अपेक्षा गर्न चाहन्छु। र आज म तपाईँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु, लूका 1:43 र 44 पद, जहाँ यसरी लेखिएको छ, म माथि कसरी यस्तो कृपा भयो कि मेरो प्रभुकी आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्न बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। यो खण्ड एकदमै मिठो हामी परमेश्वरको वचनको रूपमा हामी लिन सक्छौँ कि यो खण्ड तपाईँले धेरै पटक पढेको हुन सक्छ र यहाँबाट हामीले हाम्रो जीवनमा यति धेरै आशिष पाउन सक्छौँ कि एक परमेश्वरको महान अभिषेक्त जन मानिसको भेटघाटमा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यस खण्डमा हामी पाउन सक्छौँ। र आजको विषय हो आलोचनालाई सुधारको अवसरको रूपमा लिनुहोस्। धेरै पटक हाम्रो जीवनमा अपमान, आलोचना, खेदो, निन्दा हुँदछ अनि त्यतिखेर हामी धेरै पटक निराश हुने गर्छौँ। तर हाम्रो जीवनमा जस्तो सुकै परिस्थितिमा पनि हामी सकारात्मक कुराहरू लिएर जब अगाडि बढ्छौँ, परमेश्वरले हाम्रो जीवनमा प्रशस्त मात्रामा आशीर्वाद दिनुहुन्छ। किनभने हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, किनभने हाम्रो साथमा पवित्र मण्डली र पवित्र मण्डलीको प्रिय छोराछोरी हामीसँगै हुनुहुन्छ। त्यसकारण आलोचनाको समयमा पनि एउटा सुधारको रूपमा यसलाई हामी लिँदै परमेश्वरको सेवाको लागि अगाडि बढ्नुपर्छ। यो विषयलाई अझै राम्रोसँग बुझ्नको लागि म तपाईँलाई एउटा घटना बताउँछु। एउटा गाउँ यस्तो एकतामा, शान्तिमा, आनन्दमा रहने गाउँ थियो। त्यो गाउँका मानिसहरू एकदमै मिलेर बस्ने अनि परमेश्वरको सेवा र आराधना गर्ने, गुरुजनहरूलाई आदर गर्ने, आफूभन्दा साना मानिसहरूलाई माया गर्ने। यो गाउँ एकदमै सुन्दर गाउँ थियो। अनि यो गाउँमा कहिले पनि झै झगडा, अशान्ति, अमेलको कुरा, असहयोगको कुरा हुँदैन थियो। एकले अर्कोलाई एकदमै धेरै सहयोग गर्ने। तर एक दिनको कुरा हो, यो गाउँमा एकजना नयाँ मान्छे देखा पर्छ र उसले चाहिँ यो गाउँका मान्छेहरूलाई यति धेरै हँसाउन थाल्यो जोक्सहरू भनेर। अनि सुरु सुरुमा यो गाउँका मान्छेहरूलाई रमाइलो पनि लाग्यो। अनि यो मान्छेलाई देख्न साथ मान्छेहरू खुसी हुन्थे, आनन्द हुन्थे। त्यसै त यो गाउँ एउटा स्वर्ग जस्तै सुन्दर, शान्त, एकता मिलापमा बस्ने गाउँ थियो। यो मान्छेको आगमनले यो गाउँमा झन् बढी खुसी र आनन्द ल्याउन थाल्यो। तर बिस्तारी यो मानिसले यो गाउँका हरेक मानिसहरूलाई आलोचना, अपमान गर्न सुरु गर्यो। हँसाउनुको साथसाथमै यो गाउँका मानिसहरूलाई आलोचना, अपमान, खेदो, निन्दा, खसाल्ने, होच्याउने, दबाउने, म जतिको जान्ने अरू कोही पनि छैन, यो गाउँका सबै मानिसहरू अशिक्षित, अनपढ मानिसहरू, यी विभिन्न कुराले गर्दाखेरि यो गाउँका मानिसहरूलाई अब बिस्तारी यो गाउँका मानिसहरू सबैजना सल्लाह गरेर यो मान्छे त हाम्रो अपमान गर्नको लागि, हामीलाई आलोचना गर्नको लागि, हामीलाई होच्याउन र दबाउनको लागि पो यो गाउँमा त आएको रहेछ। अनि सबै गाउँका मान्छेहरू सरसल्लाह गरेर त्यो गाउँका एकदमै आदरणीय एकजना सन्त हुनुहुन्थ्यो, त्यो सन्त कहाँ जानुहुन्छ र ती गाउँका सबै मानिसहरूको कुराकानी सुनिसकेपछि ती सन्तले यसरी भन्नुहुन्छ, आलोचनाको स्रोतको मूल्याङ्कन गर्नुहोस् र उसले जतिसुकै तपाईहरूलाई आलोचना र अपमान गरे तापनि शान्त र मौन बस्नुहोस् र तपाईहरू जसरी मिलेर बस्नु भएको छ तपाईँले यसलाई के गर्नुहोस्, निरन्तरता दिनुहोस् भनेर तीनवटा कुरा बताएर राम्रोसँग व्याख्या गरिसकेपछि यी गाउँका मानिसहरू सबै यी सन्तको कुरा सुनिसकेपछि खुसी र आनन्दले आफ्नो घर घरमा फर्किनुहुन्छ। अनि यी सबै प्रकारको समस्याबाट, यो मान्छेको अपमान, आलोचना, हेपाइबाट उनीहरू के हुन्छ, सुरक्षित पनि हुन्छ। र सबैभन्दा पहिलो कुरा, आलोचनाको स्रोतको मूल्याङ्कन हामीले गर्नुपर्छ। किन मेरो जीवनमा यस्तो भइरहेको छ अथवा यस्तो किन गरिरहेको छ, अथवा यो मानिस आफै असफलताको कारणले हो, अथवा हामी मिलेर बसेको कारणले, हाम्रो गाउँ सुन्दर भएको कारणले, हाम्रो परिवार असल भएको कारणले, डाहाको कारणले पो गरिरहेको छ कि? हामीले त्यो अपमानको चाहिँ मूल्याङ्कन गर्नुपर्छ। किनभने परमेश्वरको वचनले पनि हामीलाई यसरी सिकाउँदछ। लुका 1 अध्याय हामी पढ्छौँ र इतिहासका केही पुस्तकहरू हामी पढ्छौँ भनेदेखि सन्त मरियमको बुवा र आमा योआकिम र अन्ना, उनीहरू एकदमै धर्मी मानिसहरू थियो। जहिले पनि परमेश्वरको उपस्थितिभित्र जाने, परमेश्वरलाई आराधना गर्ने, उनीहरू अरू कुनै पनि कुराको वास्ता गर्दैनथ्यो, तर परमेश्वरको सेवाको लागि निरन्तर रूपमा अगाडि बढ्थ्यो। तर उनीहरू एकदमै वृद्ध भइसकेको समयसम्म पनि उनीहरूको छोराछोरी थिएन। तर पनि उनीहरू निराश नभइकन ती गाउँ घर समाजका मानिसहरूले जतिसुकै आलोचना र अपमान गरे तापनि उनीहरू परमेश्वरको वेदीमा जानको लागि कहिले पनि छोडेन। उनीहरू 40 दिनसम्म परमेश्वरको उपस्थितिमा गएर उपवास बस्दछ। ती उपवास बसिसके पश्चात परमेश्वरले यो परिवारमाथि उहाँको कृपा रहँदछ र सन्त मरियमको जन्म हुँदछ। अनि आफ्नो छोरी मरियमलाई परमेश्वरको राज्यको निम्ति, परमेश्वरको सेवाको निम्ति, मन्दिरको हेरचाहको निम्ति, त्यहाँ सेवा पुर्याउनको लागि सानो उमेरमा नै उनीहरूले समर्पण गर्दछ। उनीहरूको जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि परमेश्वरको सेवाको लागि आफ्नो जीवन, आफ्नो परिवार र त्यो छोरीलाई के गर्नुहुन्छ? समर्पण गर्नुहुन्छ। आज तपाईँ र म परमेश्वरको पछाडि हिँड्दै गर्दाखेरि, परमेश्वरको सेवा र आराधना गरिरहेको समयमा, हामी सही र सत्य बाटोमा हिँडिराखेको बेलामा हाम्रो अपमान, खेदो, निन्दा, आलोचना हुन सक्छ, तर परमेश्वरको सेवाको निम्ति तपाईँ अगाडि बढिराख्नुहोस्। दोस्रो कुरा, कसैले तपाईँको आलोचना गर्छ अथवा कसैले तपाईँको अपमान गर्छ, त्यस्तो समयमा तपाईँ शान्त रहनुहोस्, मौन रहनुहोस् र अरूको कुरालाई स्वीकार नगर्नुहोस्। तपाईँ निरन्तर रूपमा परमेश्वरको राज्यमा अगाडि बढ्नुहोस्। तपाईँलाई अझै बुझ्नको लागि एउटा उदाहरण भन्छु।
एकजना प्रभुको महान दास एउटा गाउँमा गएर ठुलो सेवामा प्रवचन दिनको लागि गइरहेको थियो। एउटा युवा र उसको साथमा अरू धेरै युवाहरू पछाडिबाट उसको आलोचना गर्छ, अपमान गर्छ, उसलाई भएको नभएको आरोपहरू लगाइराख्छ, भन्ने नभन्ने शब्दहरू प्रयोग गरेर उसलाई आक्रमण गरिरहेको छ। तर यी सन्त चुपचापसँग अगाडि बढ्छ, ऊ एकदम मौन हुन्छ। अनि सबै जवान मान्छेहरू छक्क पर्छ, हामीले यति धेरै यसको विरोध गर्दा पनि यो मान्छे किन बोलेको छैन? अनि उनीहरू ती जवान मानिसहरू अगाडिबाट बाटो छेकेर भन्छ, कतै यो मान्छे कान नसुन्ने मान्छे पो हो कि? अनि चर्को चर्को स्वरमा आलोचना गर्छ। र यी सन्त मुसुक्कै हाँसेर उत्तर दिन्छ, तपाईँहरू मेरो छोराहरू जस्तै हुनुहुन्छ, छोरा सम्मानको व्यक्तिहरू हुनुहुन्छ। तपाईँले कसैलाई स्पेसल उपहार दिन लाग्नुभयो, त्यो उपहार त्यो व्यक्तिले ग्रहण गरेन, स्वीकार गरेन भने त्यो उपहार कोसँग हुन्छ? ती जवान मानिसको लिडरले भन्छ, त्यो मसँग नै हुन्छ। हो, त्यसरी नै तपाईँहरूले विभिन्न शब्दहरूबाट मलाई जति कुराहरू भनिराख्नु भएको छ त्यो कुरालाई मैले ग्रहण गर्न सक्दिनँ, म स्वीकार गर्न सक्दिनँ। म एउटा परमेश्वरको वचन बोल्नको लागि, मानिसहरूलाई शान्तिको सन्देश दिनको लागि म अगाडि बढिरहेको छु। यी सन्तको यस्तो उत्तर आइसकेपछि यी जवान मानिसहरू पश्चाताप गर्छ, आफ्नो गल्तीहरूलाई मानिलिन्छ र स्वीकार गर्छ। र त्यही समय ती सन्तले पछ्याएको विश्वास आस्थालाई उहाँहरूले पनि ग्रहण गर्नुहुन्छ। त्यसकारण तपाईँ र म एउटा लक्ष्य र उद्देश्य बनाएर अगाडि बढेका मानिसहरू हौँ। हाम्रो गन्तव्य के हो हामी थाहा पाएका मानिसहरू हौँ। त्यसकारण तपाईँ र म त्यो बाटोमा शान्त र मौन भएर अगाडि बढ्नुपर्छ। तेस्रो कुरा, जब तपाईँको आलोचना गरिन्छ त्यो समय सकारात्मक पक्ष तपाईँ लिएर अगाडि बढ्न सक्नुपर्छ। कन्या मरियमको बुवा र आमा योआकिम र अन्ना, उनीहरूको जीवनमा एउटा लक्ष्य थियो, उद्देश्य थियो, परमेश्वरलाई कसरी खुसी पार्न सकिन्छ, परमेश्वरको इच्छा र योजना अनुसार हामी कसरी हिँड्न सक्छौँ र परमेश्वरले दिनुभएको यो वृद्ध उमेरको हाम्रो छोरी परमेश्वरको सेवाको निम्ति हामीले कसरी समर्पण गर्न सक्छौँ, उनीहरूले राम्रोसँग बुझेको थियो। त्यसकारण मानिसहरूले, आफन्तजनहरूले, छिमेकीहरूले जेसुकै भने तापनि उनीहरू आफ्नो बाटोमा निरन्तर रूपमा अगाडि बढिरह्यो। त्यसकारण तपाईँ र म आज हाम्रो परिवारमा छौँ, पवित्र मण्डलीमा छौँ, परमेश्वरको राज्यको निम्ति हामी अगाडि बढौँ। र परमेश्वरको वचनले अघि हामीलाई भन्दै थियो, जब एलिसिबा र कन्या मरियमको भेट हुन्छ, एलिसिबाको पेटमा भएको बालक पवित्र आत्माले उफ्रियो, पवित्र आत्माले भरियो। हेर्नुहोस्, एक आमा र बुवा परमेश्वरको सेवाको निम्ति त्यो निष्ठामा हिँडेको कारणले गर्दाखेरि आफ्नो छोरीको जीवन यति धेरै मानिसको लागि, पवित्र मण्डलीको लागि र सारा संसारको लागि एउटा आशिषको कारण बन्न पुग्यो। र आज सन्त मरियमलाई मानिसहरूले परिवार परिवारले, मण्डली मण्डलीले आदर सम्मान प्रकट गर्दछ। त्यति मात्र होइन, एलिसिबाले भन्दछ, हे मेरो परमेश्वरकी आमा, परमेश्वरको आमाको रूपमा स्वीकार गर्छ। पवित्र धर्मशास्त्र बाइबलले बताएको कुरा, यो कसै मानिसले भनेको कुरा होइन। यीशु ख्रिस्टलाई तपाईँ र मैले प्रभु, मेरो परमेश्वर, मेरो मालिक भनेर हामी स्वीकार गर्छौँ भने उनै परमेश्वरलाई जन्म दिने परमेश्वरको आमाको रूपमा आज पवित्र मण्डलीले स्वीकार गर्दछ। त्यसकारण आज तपाईँ र मेरो जीवनमा जस्तोसुकै खेदो, निन्दा, सतावट, आलोचना र अपमान भए तापनि नकारात्मक कुरालाई सकारात्मकमा बदल्दै परमेश्वरको सेवाको निम्ति निरन्तर रूपमा अगाडि बढौँ भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।